हेलो एभ्रिवान, नमस्ते एन्ड भेरी गुड मर्निङ। आज मेरो बिदाको दिन है, अनि म आज चाहिँ यसो चिया लिएर यो गार्डनतिर आएको छु है, यता बाहिर। अनि चिया खाँदै यसो गार्डनमा घुम्नुपर्छ भनेर आएको हो। मजाको छ यहाँ एकदम है, पानी होइन, फुलहरू फुलेका छन् अनि मजाको बर्ड्सको है यस्तो राम्रो राम्रो साउन्ड आउँदैछ बर्ड्सको है। अनि यति छु अहिले म चाहिँ। अनि आज सारिकालाई ल मलाई आज त्यही मजाको चिया खुवाऊ भनेको उसलाई है, मिठो चिया खुवाऊ भनेको। अब उसले होइन मिठो खुवाउने चक्करमा के गर्यो भन्दाखेरि अस्ति हामीले जुन मिठाई बनाएको थियो नि, त्यो मिठाईको जुन बोर हुन्छ नि चिनीको, त्यो यसमा हालिदिएको छ क्या। सो म चिया खाँदैछु कि त्यो अस्तिको मिठाईको बोर पिउँदैछु जस्तो फिल भइरहेछ है। एनिवे त्यसले आफ्नो ट्राई त गरेकै हो। अनि आज बिदा भएकोले अब म चाहिँ के प्लान गर्दैछु, यसो बाहिरतिर जाउँ केही घुम्न होइन, यस्तो टाइमको युटिलाइज गरौँ भन्ने कुरा छ। सो अब कहीँ जानु पर्ला है। अनि यहाँको तपाईँ हेर्नुहोस् न कस्तो मजाको छ है, मिन्स यस्तो ठाउँमा बसेर मजाले चिया खानु भनेको। अनि फिनिस कल्चरमा के छ भन्दाखेरि नि, फुडहरू लिएर तपाईँ इन्जोय गर्दै चिया सिया होइन यताउता लिएर बाहिर मजाले घुम्दै खाँदै इन्जोय गर्नुहोस् होइन, त्यो चिज चाहिँ एउटा राम्रो छन्। यहाँका त बियर पनि हातमा लिएर मजाले खाँदै बस्छन्। अनि त्यो र त्यसपछि हामी अर्को पनि एउटा मस्त इम्पोर्टेन्ट कुरामा कुरा गर्छौँ आज। यो जुन अहिले सुनिरहेछौँ नि हामीले कि लाइक अब फिनल्यान्डले स्पाउस रिलेटेड जुन भिसाहरू छ त्यसमा के के चेन्जिङ गर्दैछ भन्ने कुरा एकदमै हल्ला छ क्या होइन। अब रिजेक्सन बढ्छ अरे भन्ने कुरा छ, त्यसमा पनि आज हामी स्पेसली कुरा गर्छौँ है।
टाइममा रेडी भएन भने यस्तो हतार हुन्छ। एउटा बस आएर गइसक्यो, खोइ कुन गएको, अर्को बसको पनि टाइम भइसक्यो। फेरि मलाई ए यहीँ रहेछ गाडीमा ब्याग हेरिदिनलाई भने त, र त्यसको ब्याग चाहिँ हराइसकेको थियो, कहाँ छ भनेर कन्फ्युजमा थियो। अनि त्यही हेरेको मान्छेहरू त वेट गर्दैछ, मतलब एउटा अर्को गाडी आउन बाँकी छ जस्तो छ। त रेडी भइसकेको थिएँ होइन, बिचमा साथीले मलाई लिपस्टिक ल्याइदियो भन्यो, अनि फेरि गएर लिपस्टिक लिएर आउनमा ढिलो हुन लाग्यो मलाई त। यहाँ छ मेरो बस स्टप। आज यहाँ बिहिबार पब्लिक हलिडे रहेछ, खै थाहा छैन के को हो, तर हलिडे छ। अनि आज हामी दुईजनै जाने प्लानिङ गरेका थियौँ कहीँ घुम्न जाने भनेर, तर बिचमै राजेशलाई सन्चो भएन अनि एकदम जोडले सर्दी भइहाल्यो, टाउको साउको दुख्न थाल्यो। सो म एक्लै जाँदैछु अनि एउटा साथी आउँदैछ। अनि म र मेरो साथी एकछिन कतै कतै घुम्ने, केही सपिङ गर्नु छ भने गर्ने, अनि त्यसपछि घर आउने। अनि आज त स्पेसल आइपिएलको म्याच हेर्ने हो नि। तपाईँहरू कसको सपोर्टमा हुनुहुन्छ? म त आरसिबी फ्यान हो, आरसिबीको जिताउने। यसपालि त आरसिबीले कप लिएर जानुपर्छ है।
पहिला हामी चेरी पार्क जाने भनेर प्लानिङ गरेका थियौँ, तर त्यसपछि हामी सेन्टरै भेटौँ अनि त्यसपछि कहाँ जाने के गर्ने भन्ने प्लानिङ गरेर अनि जाऊँ भनेर त्यस्तो फिक्स गऱ्यौँ।
सो म अहिले सेन्टर आइसकेको छु। सेन्टर भन्दा नि म काम्पे छु, यहाँदेखि सेन्टर अब हिँडेर जान्छु म। साथी चाहिँ आइसकेको छ अनि त्यही वेट गर्नलाई भनेको छ, म भनेको छु मैले, अन्त त्यही वेट गर्दैछ बसमा। यो बसको ट्राभलिङ मलाई नेपालमा नै मन पर्दैन थियो, यहाँ नै मन पर्दैन। बसमा पुरै पुरै सुत्छ क्या, त्यहाँबाट सुतेर आएँ जब जब भएर। अनि बसमा कस्तो मलाई बसमा चढ्यो भने वाकवाकी जस्तो आउँछ कि, अनि त्यो प्रब्लम नेपालमा नै थियो, यहाँ नै छ देखा। यही होटलको माथिको फ्लोरमा गएको थिएँ, जसको मिनी भ्लग मैले बनाएको थिएँ है। साथी आउँदैछ, सपिङ हाम्रो सुरु भइसकेको छ सपिङ। हामी यहाँ नजिकैको एउटा पार्क भन्ने छ हेलसिन्कीको, सो हामी त्यहाँ जाँदैछौँ एकछिन घुम्नलाई। एकचोटि हामी गएको थियो त्यो पार्कमा, लाइब्रेरीको साइडमा छ, तर त्यता साइडमा कता सीहरू पनि छ अरे, त्यो ठाउँ चाहिँ म गएको छैन, अनि साथीले लिएर जाँदैछ, अनि हामी चाहिँ त्यहाँ जान लाग्छ। यो ठाउँमा चाहिँ आएको थियो कि त्यहाँ फोटो खिचाएको पनि थियो। अनि यो भित्र चाहिँ गएको थियो, उता चाहिँ गएको थियो। म त रात भइसकेको छ त्यही भएर।
यो एउटै रङको कस्तो राम्रो देखेको है। यस्तो ठाउँमा कस्तो राम्रो ठाउँ रहेछ यहाँ बस्ने। त्यही पासमा उतापट्टि पार्क पनि छ। म र मेरो साथीले धेरै फोटोहरू खिचेँ, भिडियोहरू बनाएँ अनि रमाइलो गरेँ। अब चाहिँ के भन्छ म्याच सुरु हुने टाइम हुँदैछ अनि अब म्याच हेर्न जानु पर्यो घरको लागि। सो अब घरको लागि केही सामान किन भनेर सब किन्न लागेको।
हे एभ्रिवान होइन, आज बिदाको दिनमा बन्दैछ स्पेसल होइन। आज म बनाउँदैछु असामी चिकन होइन, किनकि हल्का रुगा लागेको जस्तो फिल भइरहेको छ। अनि त्यसमा हामीले त्यो के भन्छ ब्ल्याक के छ क्या, त्यो ब्ल्याक पेपर हाल्छ नि त, यो चाहिँ सर्दीमा ब्ल्याक पेपर भनेको राम्रो हो।
ब्ल्याक पेपर।
सो म आज असामी चिकन बनाउँदैछु। अनि सारिका चाहिँ बाहिर एकछिन टुर गर्न गएको थियो होइन तिमी? सो अब यहाँ पाक्दैछ अनि यता हामी आइपिएलको पनि इन्जोय गर्दैछौँ है। आज मेरो भन आरसिबीको सपोर्ट गर्दैछु म।
जित्छ पनि आरसिबी नै, चिन्ता नल्याऊ।
So today I am going to make specially होइन, आज म चाहिँ असामी चिकन बनाउँदैछु, अघि मैले भनेको थिएँ। र त्यसको लागि भनेको स्पेसल चाहिने भनेको हामीसँग टमाटर है, अनि यो चाहिँ बन्दा, यहाँ मैले प्याजलाई यो सेपमा काटेको छु है, अनि यहाँ चाहिँ क्यारेट छ, अनि यो कुकुम्बर हो। त्यसपछि मैले यहाँ लसुनलाई यसरी पेस्ट जस्तो बनाएको छु है। यसको पुरै पेस्ट बनाउनु पर्दैन, हल्का मात्रै मिचेको जस्तो भयो भने पुग्छ। र यो चाहिँ स्पेसली कुकरमा बनाउँछन् क्या, प्रायः कुकरमा बनाउँछन्। सो आज हामी असामी चिकन बनाउने भनेर प्लान गरेर आज त्यो चाहिँ बनाइरहेको छु। अब हेरौँ कसो बन्छ। र यसको भनेको स्पेसल मसाला भनेको अरू चाहिँ के हुँदैन, यो चाहिँ हुन्छ। यो भनेको यसलाई हामी के भन्छौँ भन्दाखेरि ब्ल्याक पेपर भन्छौँ होइन, यो ब्ल्याक पेपर हो। यसको मेन मसाला भनेको ब्ल्याक पेपर हो र लसुन, त्यसबाहेक अरू खासै यसमा हुँदैन। दुईचोटि दुई सिटी लाउनुपर्छ, that's it. So almost मैले यसमा होइन नियरली सबै मसला हालिसकेको छु। र यो भनेको मैले प्याज टमाटर यिनीहरूलाई अहिले जेनरल फ्राई गरेको। अब यसमा मैले यसको जुन मेन मसला छ नि त्यो चाहिँ बाँकी छ है, त्यो ब्ल्याक पेपर पाउडर जुन भन्छ नि त्यो बाँकी छ। हल्का यता देखाइदियो त साइका होइन, त्यो बाँकी छ। अब यसमा म चिकन हाल्छु, यसलाई खासै फ्राई चाहिँ गर्नु पर्दैन। सो लाइक टमाटरहरू गल्न थालेपछि अब म यसमा चिकन हालिदिन्छु। चिकन हालिसकेपछि यो भनेको लास्टमा पानी हालिसकेपछि बन्दा हाल्ने हो, सबै मसलाहरू हालिसकेपछि लास्टमा बन्दा हाल्ने हो अलमोस्ट। अनि दुई सिटी लगाइसकेपछि यो चाहिँ रेडी हुन्छ क्या, त्यो चाहिँ है। यसमा एउटा चिजको कमी रह्यो, त्यो चाहिँ भनेको धनियाँ पात र हरियो खुर्सानीको हो। हरियो खुर्सानी एक्चुअली छ मसँग, तर कन्जुसाइ गरेँ मैले। सो अलमोस्ट तपाईँ हेर्न सक्नुहुन्छ होइन, अब मसालाले पानी छोड्न थालेको छ, चिकनले पनि पानी छोड्न थालेको छ। सो अब म के गर्छु भन्दाखेरि ठ्याक्क त्यसले पानी छोड्न थाल्यो भने म यसमा मलाई कति चाहिएको हो झोल, त्यो झोल हालिदिन्छु होइन। अनि झोल हालिसकेपछि त्यसपछि अब भनेको लास्टमा म यो बन्दा हाल्छु है। ठ्याक्क बन्दालाई यसरी फिजा मजाले होइन राखिदिन्छु र अरू केही पनि गर्नु पर्दैन। अब ढक्कन लगाएर मस्तले दुई तिन सिटी लगाइदियो भने हाम्रो असामी चिकन चाहिँ रेडी हुन्छ। र यो असामी चिकन भनेको बनाउन पनि सिम्पल है, र यसमा सबै लाइक तपाईँको बन्दा, त्यसपछि यो क्यारेट होइन, यिनीहरू सबै युज हुने भएकोले एउटा राम्रो पनि भयो, खासै मसला पनि युज हुँदैन, ब्ल्याक पेपर पाउडर खासै युज हुने हो। र सो हल्का मलाई चाहिँ मनपर्छ, सो म्याक्सिमम बनाइराख्छु होइन। अनि यो खाना हामी अहिले भनेको रातिको खानाको प्रिपेयर गर्दैछौँ। यो बाहिरको लाइट देखेर तपाईँ कन्फ्युज नहुनु होला, हामी चाहिँ रातिको खानाको प्रिपेरेसन गर्दैछौँ होइन। अलमोस्ट अब हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। अनि यहाँ साथीहरूले सुरु पनि गरिसक्नुभयो है, अनि फिडब्याक चाहिँ राम्रो पाएको छु, टेस्टी छ अरे। सो अब हामी सुरु गरेँ है। सो तपाईँहरूसँग म के अरे त्यो जुन अहिले मार्केटमा एकदमै हल्ला छ नि होइन, थुप्रै त्यो नेपाली ग्रुपहरूमा अब सेप्टेम्बरदेखि डिपेन्डेन्ट भिसा बन्द हुने चर्चा सुनिरहेको छु। तर एक्चुअली के छ भन्दाखेरि अहिलेसम्म त्यो भनेको हल्ला मात्रै हो होइन। अहिले मिग्रीको चाहे कुनै पनि वेबसाइटले चाहे कुनै पनि पत्र पत्रिकाले यो चाहिँ अहिलेसम्म मेन्सन गरेको छैन होइन, अफिसियली कहीँ पनि पाएको छैनौँ हामीले कि जसले हामी यो बुझ्न सक्छौँ होइन, यो मान्न सकिन्छ कि सेप्टेम्बरपछि डिपेन्डेन्टहरूलाई क्लोज गर्छन् भन्ने कुरा। अरू अरू चिजहरू त छन्, तर डिपेन्डेन्टलाई क्लोज गर्ने कुरा अहिलेसम्म अफिसियली एनाउन्समेन्ट चाहिँ भएको छैन, कहीँ पनि देखेको छैनौँ हामीले अहिलेसम्म है। यो एउटा हल्ला मात्रै हो, यो एउटा भ्रम मात्रै हो, अहिले त्यस्तो कुनै पनि अफिसियली केही त्यस्तो आएको छैन होइन। तर भिसा चाहिँ अब चाहिँ हल्का टाइट गर्छ भन्ने कुरा चाहिँ छ। सो अब खानासाना खाइयो, सो अब सी you tomorrow ब्लगमा होइन, फेरि भेटौँला। Bye bye.